जे जस्तो भए पनि त्यो त पछि निस्किन्छ, राइट हो कि रङ त्यो पछि निस्केला, तर अहिलेसम्म चाहिँ हामीले उहाँलाई साथ दिने हो। अब आज सुदर्शनजी जानुभयो, अब भोलि हामी जाँदैछौँ। सकेसम्म चाहिँ हामी प्रे गरौँ होइन, राम्रो होस् भनेर, र उहाँले उसले चाहेको इच्छा पनि पुरा होस् भनेर हामी प्रे गरौँ।
हेर्नुभयो भने कुन हलमा हुन सक्छ भनिदिनु न हाम्रो अडियन्सलाई।
हामीले यदि हेऱ्यौँ भने अब मैले मात्रै भनेर हुँदैन होइन, जस हामी अनाउन्स, हामी फेसबुक थ्रु इन्स्टा सबैतिर हामी आउट गर्छौँ। मेरो साथीको काम मेरो सबै थोक सक्सेस भएको छ, आज सबैजनाले मन पराइदिनु भएको छ। म धेरै रोएँ र मेरो दर्शकलाई रुवाउन खोजेको थिइनँ, मेरो दर्शक मेरो फिल्म हेरेर रुनुभयो। फिल्म राम्रो नभएको भए यो मन्डेतिर नै अलिकति स्लो, यसले स्लो लिन सक्थ्यो, तर यसले झन् माथिको माथि माथिको माथि अडियन्सले फिल्म झन् मन पराएको मन पराएको हुनुहुन्छ। त्यसको मतलब हाम्रो फिल्मले जो सबै अडियन्सको मन छोएको छ, सबैजना रोएर निस्किनुहुन्छ स्टोरीमा, भन्दा नि रोएको स्टोरी ट्याग गरिरहनु भएको छ। Thank you so much.
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ लाली गुराँस मिडिया नेटवर्क र साथमा छु म अमृता खनाल। र आज हामी गुण सिनेमामा आइपुगेका छौँ। यहाँ हाम्रो म यस्तो गीत गाउँछु दुईको नायिका पूजा शर्मा आइपुग्नु भएको थियो दर्शकसँग फिल्म हेर्नको लागि, दर्शकलाई भेटघाट गर्नको लागि। र उहाँ आएर फिल्म हेरेर गइसक्नु भएको छ होइन, त्यो तपाईँहरूले हेर्नुहुनेछ भित्र भिडियोमा। र हामी हाम्रो अडियन्सहरूसँग केही कुराहरू जान्नेछौँ, किनकि पूजाजी पनि बचपनमा यहीँ आएर मुभी हेरेर हुर्केको भनेर भन्नुभएको थियो भिडियोमा, त्यो तपाईँहरूले भित्र हेर्न सक्नुहुन्छ। आउनुहोस् हामी अडियन्सहरूसँग कुरा गरौँ, कस्तो लाग्यो पूजाजीलाई लाइभ भेट्दाखेरि होइन, मुभी कस्तो लाग्यो त्योहरू सोध्नेछौँ। पूजाजी के छ हालखबर?
हजुर एकदमै ठिक छु।
प्रिमियरमा एकदमै रुने माहौल भएको थियो होइन, अहिले अलिकति स्माइल आएको छ सबैजनाको फेसमा, के छ होला त त्यो स्माइलको कारण चाहिँ बताइदिनुहोस् न त।
स्माइलको कारण त मेन त दर्शकको माया हो। दर्शकले यति धेरै साथ र सपोर्ट र यति धेरै फिल्मलाई माया गरिदिनु भएको छ। फिल्म आफैमै राम्रो भनेर हुन्छ नि उहाँहरूले भनिराख्नु भएको छ। सायद फिल्म राम्रो नभएको भए यो मन्डेतिर नै अलिकति स्लो, यसले स्लो लिन सक्थ्यो, तर यसले झन् माथिको माथि माथिको माथि अडियन्सले फिल्म झन् मन पराएको मन पराएको हुनुहुन्छ। त्यसको मतलब हाम्रो फिल्मले जो सबै अडियन्सको मन छोएको छ, सबैजना रोएर निस्किनुहुन्छ स्टोरीमा, भन्दा नि रोएको स्टोरी ट्याग गरिरहनु भएको छ। Thank you so much. म धेरै रोएँ र मेरो दर्शकलाई रुवाउन खोजेको थिइनँ, मेरो दर्शक मेरो फिल्म हेरेर रुनुभयो। त्यही नै एउटा हुन्छ नि त्यो आफ्नो कलाकारले अलिकति त्यो जितेको जस्तो फिल भइरहेछ।
आज गुण सिनेमामा विशेष गरी यति धेरै दर्शक हुनुहुन्थ्यो कि यहाँ होइन, त्यो नारा, उहाँहरूको हौसला कतिको खुसी मिल्दो रहेछ, आज कति खुसी
हजुर, मलाई गुणमा आउँदाखेरि के हुन्छ भने त्यो आफ्नो फिल हुन्छ मेरो, किनभने म हुर्केको ठाउँ यही हो होइन। म यही सानैदेखि यही ठाउँमा, म यो फिल्म मेरो कलेज पनि यहीँ भयो, म यहाँ यही ठाउँमा पाँच पाँचचोटि फिल्म लुक्दै लुक्दै हामी कलेजबाट होइन, कलेजको ड्रेसमा भित्र छिरेको यो ठाउँ चाहिँ एउटा आफ्नो लाग्छ क्या गुण सिनेमा चाहिँ, किन मेरो घर एरियै भएर। अनि यहाँ आएपछि के हुन्छ नि त्यही दर्शकको साथ यति मजाले पाउँछु। ताली सिटी हामीले काम गर्ने भनेकै ताली सिटीको लागि त हो नि। अनि यहाँ आयो अनि एकदमै मजा आउँछ गुणमा चाहिँ, किनभने त्यहाँ पसेपछि बल्ल म कम्प्लिट भयो जस्तो लाग्छ। मेरो योभन्दा अगाडिको फिल्ममा पनि म यहाँ आएको थिएँ, यहाँ यसरी नै माया पाएको थिएँ र अहिले पनि त्योभन्दा पनि डबल माया पाएको छु, एकदमै खुसी छु।
यो बेला हुन्छ नि त्यो सिटी, त्यो तालीमा पलजीलाई चाहिँ कतिको मिस गर्नु?
एकदमै एकदम एकदमै अभियसली एकदम मिस, जस मिस त आफ्नो मान्छेलाई मिस गरिन्न जस्तो लाग्छ, किनभने आफ्नो मान्छे आफूसँग भएपछि टाढाको मान्छेलाई चाहिँ मिस गरिने हो क्या। त्यही भएर मेरो साथीको काम मेरो सबै थोक सक्सेस भएको छ, आज सबैजनाले मन पराइदिनु भएको छ, उहाँलाई साथ दिनु होला। जे जस्तो भए पनि त्यो त पछि निस्किन्छ, राइट हो कि रङ त्यो पछि निस्केला, तर अहिलेसम्म चाहिँ हामीले उहाँलाई साथ दिने हो, उहाँको फिल्म हेरेर साथ दिने हो, त्यही नै हो।
हजुर, हामीले चाहिँ उहाँको भिडियोमा उहाँलाई मुभी हेर्न मन छ भनेर आएको थियो होइन, कतिजना अडियन्सको चाहना पनि छ, यो पुरा होला नहोला के छ, या तपाईँहरू भेट्न जाने चान्सेस कतिको छ उहाँलाई?
अब आज सुदर्शनजी जानुभयो, अब भोलि हामी जाँदैछौँ। सकेसम्म चाहिँ हामी प्रे गरौँ होइन, राम्रो होस् भनेर, र उहाँले उसले चाहेको इच्छा पनि पुरा होस् भनेर हामी प्रे गरौँ।
हेर्नुभयो भने कुन हलमा हुन सक्छ भनिदिनु न हाम्रो अडियन्सलाई।
हामीले यदि हेऱ्यौँ भने अब मैले मात्रै भनेर हुँदैन होइन, जस हामी अनाउन्स, हामी फेसबुक थ्रु इन्स्टा सबैतिर हामी आउट गर्छौँ।
जस्तो पूजाजी, यो बिचमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्, टिका टिप्पणी भइरहेका छन्।
यो नेपाल
यो टिका टिप्पणीले मुभीलाई असर पर्छ कि पर्दैन अथवा?
होइन, सबैजनाले सुरुमा तपाईँको फिल्म गयो, फ्लप भयो, अब कोही पनि आउँदैन भनेर मलाई त्यो डोमिनेट गर्ने खालको दिइरहनु भएको थियो। तर मलाई के विश्वास थियो, यो स्क्यान्डलले या कुनै कन्ट्रोभर्सीले फिल्म चल्ने होइन। फिल्म भनेको कथावस्तुमा आफूमै राम्रो हुनुपर्छ। जब अडियन्सको मनले मनसँग कनेक्ट गर्यो भनेपछि त्यो फिल्म सक्सेस हो। यदि ल सपोज कन्ट्रोभर्सीले नै फिल्म चल्ने भए भए ल स्याटरडे सन्डेसम्म फिल्म मन नपरे चाहिँ के हेर्नु यो फिल्म भनेर त आउँथ्यो होला नि। फिल्म आफैमा स्ट्रङ छ, फिल्ममा सबैजनाले मिहिनेत गर्नुभएको छ, त्यही भएर फिल्म बोलेको छ, फिल्मले एउटा राम्रो स्थान दिइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद। बाहिर तपाईँलाई धेरै दर्शकहरू पर्खिरहनु भएको छ। Thank you.
हस् हस्, thank you.
मेरो नाम रवि खड्का।
मुभी चाहिँ हेर्नुभयो कि भएन?
मुभी अब हेर्छु, अब म हेर्न टिकट काटिरहेको छु।
ए हजुर, हाम्रो नायिका पूजा शर्माजी आउनु भएको थियो यहाँ होइन, हाम्रो अडियन्स तपाईँहरूलाई भेट्नको लागि कस्तो फिल गर्नुभयो नि?
ए एकदम खुसी लागेको छ। पल दाइ चाहिँ आउनु भएन, त्यसको लागि चाहिँ मिस भइरहेछ। पल दाइ अब आफ्नो कारणले आउनु भएन होइन, तर पूजा दिदी आउनुभएको एकदम खुसी लागेको छ यत्रो जनताहरूको माझमा होइन। उहाँको फिल्म सायद सुपर हिट डुपर हिटै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिला पहिला कतिको हेर्नुहुन्थ्यो उहाँहरूको मुभी?
उहाँको मुभी त सबै हेरेको छु नि, नेपालीको त मुभी अहिले राम्रो बन्दै आएछ, एकदम राम्रो छ। अहिले सबै नेपाली मुभीहरू मिसै छैन, मिसै गरेको छैन, मैले त सब हेर्छु। हामी अब जानी त सोच गरेको त गरिरहेछौँ, तर केटाहरूलाई अलिकति राम्रोसित मिलाएर पल दाइको के भएको निस्किएन निस्केन क्या। अब साथ त दिइहाल्छौँ नि हामी, यत्रो जनता मिलेर साथ दिन्छौँ उहाँलाई, जसरी पनि छुट्याउँछौँ हामी। यस्तो अब गल्ती कसको छ, मेन के हो कुरा निष्कर्ष सोलुसन क्या, सोलुसन अनुसारले कोही पनि झगडा गर्ने होइन, सबैजना मिलेर कसरी हुन्छ अब निक्लिनु पऱ्यो। उसलाई त्यो बहिनीलाई पनि अब तिमी यत्रो बुझ्या मान्छे, पढालेखा मान्छे, दाइलाई त्यत्तिकै फसाएर होइन हो कि कसको गल्ती हो त्यो निष्क्रिय निकालेर अब हामी कसको गल्ती हो त्यसमा मेन ठेक लाएर अनिखेर हामी अब दुईजनामा एकजनालाई चाहिँ अब त्यो उनै गर्छौँ।
हस्, thank you so much.
धन्यवाद।
हजुरले हेर्नुभयो फिल्म?
फिल्म त हेरेको छैन दि होइन, म चाहिँ बिग फ्यान हो पूजा दिदीको चाहिँ, पलको चाहिँ होइन। मलाई पल्सा मुनै पर्दैन, त्यही हो। यो पल्साको यो काण्ड छ नि, यो रियल हो जस्तो लाग्छ मलाई, त्यही हो। यति
हजुर, त्यस कारणले तपाईँलाई मन नपर्यो हो पलजी?
हो, त्यही कारणले।
चोरी मान्छेले न्याय पाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अँ।
पूजाजीलाई भेटेपछि के फिल गर्नुभयो? फर्स्ट टाइम भेट्नुभयो हो?
होइन, मैले दुई तिनचोटि भेटिसकेँ पूजा दिदीलाई।
फोटोसोटो खिच्नुभयो, के गर्नु?
मैले फोटो खिचिनँ।
फिल्म हेर्नुहुन्छ अब?
म हेर्छु होला म।
ए हस्, thank you so much. हजुरको नाम बताइदिनु।
मेरो नाम सुसन हो।
हस्, thank you.
ल।
तपाईँले फिल्म हेर्नुभयो?
छैन।
कहाँदेखि आउनुभयो?
ए हाम्रो यहाँ ललितपुर लुबु हो।
लुबु हो। फिल्म हेर्न आउनु भएको?
हजुर, एकदम एकदम त्यो हजुर, होइन फोटो खिच्यो।
पूजाजीलाई भेट्नुभयो? फिल्म भेटिसक्नुभयो? फोटो खिच्न पाउनुभयो? पलजी हुनुहुन्न यहाँ होइन, आउनु भएको छैन, कस्तो महसुस गर्नु भएको छ? कसको सपोर्टमा हुनुहुन्छ?
सपोर्ट भन्दा तपाईँको यस्तो हो होइन, अब गल्ती कसको छ त्यहाँबाट जानुपर्छ दिदी होइन। अब
तपाईँलाई कसको गल्ती जस्तो लाग्छ?
खै अब अहिलेसम्म त केही भन्नै सकिँदैन नि होइन। अब त्यो पल्लाईको फिल्म यसो सबै हेरिरहेको हामीले, अब खै पछि नै थाहा हुन्छ भन्न सक्।
हस्, धन्यवाद। तपाईँहरूले हेर्नुभयो फिल्म?
छैन, टिकट चाहिँ काटिरहेको, हेरेको चाहिँ छैन। अब हेर्नेवाला चाहिँ हो है, अब हेर्ने चाहिँ हो।
को मनपर्छ पूजाजी, पलजी, को मनपर्छ?
मनपर्छ, पूजा शर्मा पनि मनपर्ने हो, अनि पल पनि मनपर्ने हिरो हो नि त सबै।
हजुर, अनि पूजाजीलाई भेट्न पाउनुभयो?
कहाँ कहाँ भेट्नु नि, ढोका थुनेर राखेको थियो, अलिअलि यसो चुस फोटो चाहिँ खिच्यो बाहिरबाट, त्यही भित्र हुनुहुन्थ्यो उहाँ, हामी बाहिरबाट हो।
जाने बेलामा हेर्नुभयो?
हेर्नु त हेऱ्यो, हेऱ्यौँ,
कस्तो महसुस हुँदो रहेछ आफूलाई मनपर्ने कलाकारलाई भेट्न पाउँदा, नजिकबाट देख्न पाउँदा?
खुसी थियो। जे होस् हेर्न मन थियो नि त, नजिकबाट हेर्ने कहिले हो, कहिले त्यो दिन आउला भन्ने थियो नि त। जे होस् देख्न पाएँ, खुसी लाग्छ क्या, राम्रो लाग्थ्यो, एकदम मनपर्ने हिरोइन हो नि त मेरो यशोदा।
हजुरको नाम के हो? हजुरको नाम?
कुमार कार्की, म चाँगाथलदेखिको।
कहाँदेखि आउनुभयो? अनि फिल्म हेर्नै हुनुहुन्छ कि हेरिसक्नुभयो?
अब टिकट काटेँ, अब हेर्ने हो।
ए, कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
एकदम हेर्छु, पल दाईको म बिग फ्यान हो।
पल दाइको बिग फ्यान हो। अनि अब अहिले यस्तो सिचुएसन भइरहेछ उहाँको होइन, कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम दुःख लागेको छ होइन, पल दाईको त्यो जुन फसाउने षड्यन्त्र जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँ छिटै आइदियो हुन्थ्यो जस्तो।
उहाँ छिटै आइदियो हुन्थ्यो र हामी माझ बसेर सँगै फिल्म हेर्ने उहाँले मन राख्नु भएको छ नि, एउटा त्यो कुरो पुरा भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
पूजाजीलाई भेट्नुभयो, कस्तो महसुस गर्नुभयो?
भेटिसकेँ, एकदम राम्रो महसुस गरेँ होइन। अन्त जे होस् धेरै दिन महिनादेखिको चाहिँ नि कुरिरहेको थिएँ उहाँलाई भेट्नलाई, आज भेट्यो चाहिँ खुसी लागेछ।
हजुर हस्, धन्यवाद।
धन्यवाद। हस्।
हजुरको नाम दिदी?
हजुर, मेरो रिता खड्का,
कहाँदेखि आउनुभयो?
यहाँ कोटेश्वर।
ए, अनि कसैको फ्यान भएर हेर्न आउनुभयो हो कि के हो?
हजुर, पल्साको पूजा शर्मा।
ए हजुर, अनि पूजाजीलाई भेट्नुभयो?
हजुर, हस्, भेट्यो।
पहिलोचोटि भेट थियो कि?
हजुर, पहिलोचोटि।
कस्तो लाग्यो त पूजा सर?
एकदम राम्री लाग्छ।
हजुर, फोटो खिच्न भ्याउनु भयो कि भएन?
भ्याइएन, भ्याइएन।
अनि यो फिल्मको बारेमा कतिको सुन्नु भएको थियो बाहिर?
सुन्नु त सुनिएको नै हो, त्यही भएर हेर्न आएको आज।
कोरोनादेखि डर लाग्यो कि लागेन बाहिर निस्कनु?
ए, लाग्दैन पो अब।
हजुर हस्, हेर्नु होला है त राम्रो।
हस् हस्, thank you, thank you.
भाइ, फिल्म हेर्न आउनु भएको?
हो।
हजुर, कुन फिल्म हेर्न आउनु भएको
हो। म यस्तो गीत गाउँछु दुई।
हो र कसको फ्यान हो नि तपाईँ?
पूजा दिदीको र पल्सा दाईको।
पूजा दिदीलाई भेट्नुभयो?
भेट्यो।
कस्तो लाग्यो नि पूजा दिदी?
राम्रो।
अनि तपाईँलाई एक्टिङ गर्नु मनपर्छ?
अँ।
तपाईँ एक्टर बन्ने हो?
अँ।
हो, ल हजुरको सपना पुरा होस् है त।
हस्।
मोबाइलको लाइट बाल्नु, बत्ती।
हेलो, नमस्ते। आज हामी तपाईँहरूलाई भेट्न आएका छौँ। म यस्तै गीत गाउँछु, मजा लागिरहेको छ हेर्न। पूजा शर्माजीलाई नि भेट्नु है त। खै पूजाजीको लागि ताली खै त।
हाई नानु, नाम के हो?
हाई। इसाराई।
फिल्म हेर्न आएको? को मनपर्छ हिरो हिरोइन?
पूजा शर्मा।
पूजा शर्मा मनपर्छ? पल्सा मनपर्छ कि पर्दैन?
पैसा।
अनि पूजा शर्मालाई भेट्नुभयो तपाईँले? कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँ पनि ठुली भएपछि हिरोइन बन्ने हो? हो, ल तपाईँलाई धन्यवाद है त बोलिदिनु भयो।
हस्।